एक नम्बर पिलर।
नेपालको एक नम्बर।
नेपालको सबभन्दा सुरु नै यही हो है पिलर बुढाहरूको। This is Nepal विदेश। चाहिँ तपाईँहरू पनि तीन सीमाना आउँदै हुन्छ भने तपाईँहरूलाई निकै नै फलदायक हुनेछ हाम्रो भिडियो चाहिँ। हरेक बाटोहरू कस्तो छ, ठाउँ कस्तो छ, हरेक कुराहरू समेटेर हामीले बनाएको छौँ यो भिडियो। ढुङ्गा चढाउँदा राम्रो हुन्छ अरे नि त, यत्रो उडाएर चढाउने हो म चाहिँ अब। गलेर बसिरहेको अहिले चाहिँ आमामा। यताबाट यता अरे यसलाई देखाएको। चिसो बढेछ होइन। अहिले हामी चाहिँ ठिकै याङतरु लभली ठ्याक्कै यो डाँडा माथि हो।
टोलीहरूले सघायो।
सबै बाहिर तातो पानी टक्क होइन।
ला, म त यहाँ गोठाले टोलीहरू।
उपर डाँडा काँडा। चस्मा लाउनै पर्ने भयो नि त यहाँ अलिकति घामले थोरै। चाहिँ हामी तीन सिमानाको जडमा आइपुग्यौँ।
यो नट्स हो होइन इङ्ग्लिसमा? आइसिएसमा यही बोकेर।
यो चाहिँ खै के अरे हो?
नट्स।
नट्स। यहाँ त लभली बनाएछ है बाटो त अहिले त। हामी चाहिँ तीन सीमाना होइन दाइ? कुन ठाउँको?
कालेबुङ।
कालेबुङको तीन सीमाना, ट्याक्कसँग तीन सीमाना जाँदैछौँ। बाटो चाहिँ यो भिडियोले तपाईँहरूलाई निकै नै सहज हुन्छ। कसो? बाटो टु मच अफरोड आउन बाँकी नै छ। ट्याक्क फालेलुङ यो मेला लागिरहेको छ अहिले, दसैँमा आइरहेको छ। यहाँको भिडियो भरे आउँछ। अलिक एक्स्ट्रा अर्डिनरी तरिकाले। ल जाठा।
भ्यू त पुरै छेकिने छ भाइ आज। उताबाट हेर न पाहाड।
लभली बनाएछ है बाटो त अहिले त।
धेरै नै राम्रो, धेरै राम्रो।
यहाँ त बट्टा रोपनी होइन? यहाँ त कस्तो खालको सेटिङहरू जग्गा
छैन।
के हो यो?
यो नट्स हो होइन इङ्ग्लिसमा? आइसिएसमा यही बोकेर यस्तो स्टोरी।
त्यस्तै छ क्या?
कालो भनेपछि सेतो होइन?
पुरै सेतो।
धुलो। कुन हो बोट?
नट्स, नट्स।
यति खानु?
केले?
यो चाहिँ खै के अरे हो?
नट्स,
नट्स। चाइनिजमा। मिठो पो त।
तल मिनी मुस्ताङ देख्नु नि।
सकिँदै गरे भाइ त्यो चाहिँ फेरि। हो त्यो अघिको। होइन हौ, त्यो अघिको मिनी मुस्ताङ जग्गा दाइको।
ए, मामाहरूको त्यो?
अँ।
यहाँ त आफ्नै गाउँ त के मार्छ हौ जाँच।
अँ, लेदो थियो नि यहाँ त पुरै।
यो चाहिँ गुराँसे डाँडा, अहिले 3000 फिट माथि छौँ हामी। हल्का चिसो चिसो बढ्दैछ पुरै। एसीको त माइनसमा जस्तो छ अझै जाडो त्यहाँ त।
एउटा त्यो मिररमा फोटो खिच्नु, मिररमा फोटो खिच्नु न, हिउँ पर्ने।
यहाँ त हिउँ पर्छ कि पर्दैन?
पर्छ।
पर्छ।
यो हाइटमा चाहिँ होइन, माथितिर चाहिँ पर्छ।
दबेले छ। हामी अहिले 2910 मिटर माथि आइसकिसक्यौँ। जति माथि गयो त्यति चिसो बरोबर बढ्दैछ। हात त पुरै छिरियाउन थाल्यो त नि,
त्यसले गर्दा त पन्जा लगाएर आएको।
चिसो खालको। हामी अब पछाडिको जग्गा
यता मलाई प्यार छ,
यहाँ त ब्रेक हानिसक्दा लडिन्छ होइन।
गियर गियर झार्ने हो। ग्राउन्ड आयो,
ग्राउन्ड आइपुग्यो अहिले चाहिँ फुल ग्राउन्ड होइन।
सर्टकट हान्नु ल, माथि पर्खिरहेको छ।
ल ल, यो ग्राउन्डलाई त के पाँच थरको ग्राउन्ड भन्छ होइन कि मेमेङको भन्छ?
अँ, ठुलो मेला लाग्ने नि यही हो नि त, ठुलो मेला लाग्ने नि यही हो नि त।
सबभन्दा ठुलो मेला लाग्ने ठाउँ यही ग्राउन्ड होइन त। हामी चाहिँ अहिले ठुलो ग्राउन्ड मेमेङको।
पर्ख्यौँ हामी, पर्ख्यौँ। अँ, पर्खिनुपर्छ एकछिन, हराउँछ फेरि।
त्यो
कस्तो लागिरहेको छ?
चाहिँ हामी तीन सिमानाको जडमा आइपुग्यौँ।
कस्तो छ नि
यहाँबाट चाहिँ लगभग हामी अब कति दाइ आधी घन्टा हिँड्नुपर्छ लगभग होइन, ठ्याक्कै सिरानीमा पुग्नुलाई चाहिँ।
यो बोर्डर?
यो चाहिँ हाम्रो बोर्डर, यहाँबाट उता भारत, यता नेपाल। यहाँ नेपालको झन्डा पनि छ, एन्टी लाइट परेर देखिँदैन हामीले। ला यार, तीन सिमानाको भ्लग बनाउनु त फर्स्ट भ्लगर पो त हामी त चाहिँ।
छ।
यस्तै छ यता चाहिँ चिल्लो डाँडा।
चस्मा चस्मा
चस्मा लाउनै पर्ने भयो नि त यहाँ, अलिकति घामले थोरै डिस्टर्ब सानो हामीलाई होइन। अहिले हामी हेवा खोलाको मुहानमा छौँ, मुहान चाहिँ हो।
मुहान।
उता हाम्रो थाम्सन छ टक्क। घन्टी बजाउनु न दाइ, टिङ पार्नु न, के हो? अनि घन्टी पनि बजिसक्यो, रेस्लिङ सुरु भने जस्तै। भाइ हामी कहाँ गएको भनिदेऊ त।
हामी तीन सीमाना गएको खासमा चाहिँ यहाँ पनि निकै राम्रो छ।
यहाँबाट अब धेर छैन तीन सीमाना, आधी घन्टा जति हिँड्नुपर्छ हामी, पैदल यात्रा हुने नै हो।
अनि हामी नेपालको अन्तिम अन्तिम सिमानमा छौँ हामी।
सीमाना
निकै राम्रो फिल आइरहेछ।
हल्का तीन सिमानाको फर्स्ट भ्लगर हामी चाहिँ, अहिलेसम्म कसैले पनि भिडियो हालेको पनि छैन।
पुरै पैसा वसुल हुन्छ, आउँदा हुन्छ।
एकदम
यता यता देखाइदिनु त कस्तो दामी छ, त्यहाँ जानु मन लागिरहेको छ मलाई पनि।
अक्खा छ यता चाहिँ है। उसले टक्क आउँदैछ, अहिलेको जस्तो छैन सिन। यता हाम्रो थाम्चन सर हुनुहुन्छ। यो चाहिँ हेवा खोलाको मुहान हो जुन तल
सिंहवीर होइन।
यो सबै इन्डियाको बाटो हो
यो।
अनि कहाँ छोडिदिएको हौ अफिस? अँ अँ,
त्यहाँबाट चाहिँ माथि हिँड्दै जानुपर्छ।
ल ल ल।
ल तपाईँ यहीँबाट फर्किनु न, म हिँड्दै जान्छु, छिटो हुन्छ नि त होइन। ल
तल यहाँ खिच्यो नि यहाँ।
ऊ तल छ, अँ देखेँ। ल अहिले भेटौँ। अब यहाँबाट चाहिँ हाम्रो पैदल यात्रा सुरु हो तीन सिमानाको लागि। बाटो गाह्रो गाह्रै छ, गाह्रो गाह्रै भए तापनि हिँडौँ न। निकै राम्रो भइसकेको छ। अस्तिको चोटि आउँदाखेरि त यस्तो खालको बाटो नै थिएन नि, अहिले त अब हक्का छ बाटो पनि। हिँड्दैछौँ। उता मेरो दाइ बसिरहेको छ। हल्का निकै राम्रो भइसकेको छ नि यार अहिले त बाटो। अस्ति त गजन दाई, अस्ति त हामी त्यो यहाँ तल अघि माथि डाँडा चढ्यौँ नि, त्यहाँ बाइक राखेर हिँड्दै हिँडेको नि। याङतारू हामी जाने त्यतै हो।
त्यो घरमा?
हँ?
त्यो घरमा पुग्ने हो?
त्यतैतिर अझै माथि हो नि। यो त इन्डिया अरे।
कुन?
यो इन्डिया हो नि।
हो?
अँ, उता हो नि त नेपाल। बाटो यता इन्डिया, बाटो उता नेपाल।
हामी अहिले इन्डियामा छौँ?
अँ, हामी इन्डियामा बसिरहेको छौँ।
अनि चौरीहरू सबै इन्डियामा चराइरहेको छ।
अँ, अखा छ। चिसो बढेछ होइन। अहिले हामी चाहिँ त्यो याङतारू के हो यो गोट स्टे अरे, यहाँ चाहिँ गोट स्टे भन्दो रहेछ बस्ने ठाउँहरूलाई होइन। हामी ठ्याक्क अहिले फालेरुङ तीन सीमानामा आइसकेको छौँ। अब यहाँबाट करिबन आधी घन्टा जति हिँडेपछि चाहिँ माथि पुग्छौँ। अनि जाडो छ निकै।
यता चाहिँ इन्डिया, नेपाल?
अँ, हामी यहीँबाट जान्छौँ माथि।
हिँड्दै?
अँ, अब यहाँबाट तीन सीमाना यता हो नि त।
यता चाहिँ पाइएन?
पाउन त पाइन्छ, हिँड्नु नपाउने त होइन। होइन। कस्तो अरे दाइ? आज बिहिबार।
हाम्रो लुगा निकै राम्रो भइरहेको रहेछ यार।
लुगा त छोड्दैन पुरै डिजाइन भइरहेको छ लुगामा त।
आइतबार राति के गर्नु, आइतबार त काम हुन्छ।
हल्का झोले ग्याङमा चिसो भएर हिँडिरहेको छौँ होइन, टोपी लगाएर।
तर पनि बाइक त बोलाउनु पऱ्यो नि त, भाइलाई बोलाएर।
पर डाँडा काँडा परान जान्छ जस्तो हिँडेर त नि।
अक्सिजनको मात्रा कम्ती भएर हामीलाई यस्तो भएको।
हँ?
अक्सिजन कम्ती भएर।
अँ। कत्रो ढुङ्गा रहेछ हौ पड्के। ओके।
याङतारू अरे।
उफ। यताबाट यता अरे, यसलाई देखाएको।
उनीहरूको भाइ
अँ, ऊ यस्तो सब हौ। पानी सानी खाएर अब जाने हो यहाँबाट चाहिँ। कस्तो चिसो कतिको छ दाइ? अक्खा होइन?
नेक्स्ट लेभल आँखा।
चिसो धेरै भएर नै ज्याकेटै खोलिदिएको होइन? अझै पानी तातो
कस्तो तातो रहेछ नि कोठा।
केही पो देखिँदैन। ल है, तातो पानी खाऊ।
बाहिर भल।
टोलीहरूले सघायो?
गर्मी भयो।
सबै बाहिर अब यसो तातो पानी टक्क होइन।
ला, म त यहाँ गोठाले टोलीहरू मिल्नु भयो होला पो भन्दै थिएँ। ए, जसो तसो यहाँ आउने नै बनाउनु भएछ।
कत्रो टल्क्यो होइन।
त्यहाँ भात खाएर गएको थियो।
स्याहार कसले यस्ता आइरहेको तातो पानी एक सुरी भन्नु न टक्क
म त ह्यान्डै दिँदैन।
हल्का हल्का होइन मिलाएर।
झोला झोला ग्याङै भइरहेको।
झोला ग्याङ पुरै झोला ग्याङ भइरहेको छ।
चिसोमा आएपछि त्यस्तै हुन्छ नि, माथि सक्दै सक्दैन।
चढ्नै चढेन नि मेरो त।
अब चिया सिया खाने हो, अब खाजा साजा अनि त्यसपछि निस्किनुपर्छ यहाँबाट।
तलबाट धेरै नचापी ल्याउनु पर्छ कि बाइकलाई। त्यति चाहिँ याद गर्नुहोस्, तात्तिनु भएन ज्यादा।
जस्तै गियर चेन्ज गर्ने बेलामा पनि स्पिड
हल्का चाउचाउ चाउचाउ हल्का हान्नुपर्ने हुन्छ अब।
बस्नु दिँदैन।
कसले?
ल हामी चाहिँ तातो पानी सबै मिलेर खाँदैछौँ। ल चेस चेस चेस, तातो पानी मात्र है, अरू के हेर्न। कसो तपन दाइ के लाग्छ, कस्तो भइरहेछ त?
निदाको फोटो खिचेछ त। एकदम तातो पानीले यो छाती मजाले भिजाइरहेछ। निताको खिचेछ।
फोटो खिचिरहेको।
दाइ ब्लग ब्लग ब्लग। यता हाम्रो आमा गजेन दाइ कस्तो भरे हो कि
भयो उकालोमा।
झन्डै हारेको हिम्मत
अब चाहिँ मलाई हात उठाइसक्यो थियो।
हुँदैन, आइपुग्यो उति हो
अन्त रेड पान्डादेखि कस्तो छ त नि?
त्यो हो।
रेड पान्डादेखि उकालो कस्तो छ सोक्ती भन्दा? आधी घन्टा उभिएर लाग्छ है।
त्यसै छ, अब उठिन्छ।
अन्त बुढ पछाडि छ है। फलत कता फलत? त्यो इन्डियाको बाटो यहाँ आउँछ सबै त्यो। त्यो इन्डियाको त्यो इन्डिया जमाना गाडी त्यही हो। ए त्यो हामी उताबाट आएको बाटो यो हो सबै यो।
छ नि।
हे किन न के हो खा?
अब त सजिलो छ त, अब यो ठ्याक्कै यो डाँडा माथि हो अनि पुगिन्छ। गलिसक्यो हिँड्दा हिँड्दा, त्यही पनि हिम्मत हारिएको छैन हिँड्नुलाई, मेन कुरा त्यही हो। दाइले हल्का ब्याकग्राउन्ड म्युजिक दिँदै हुनुहुन्छ।
पूर्वको चाहिँ थोरै कष्टमा मनाङ मुस्ताङ भनेको चाहिँ यही हो।
लभली छ है डाँडाहरू चाहिँ। गलियो।
24 घन्टा राति छिराउनु पर्यो यहाँ।
यहाँबाट लडी आउने होम।
माथिको हो
यति
त्यो माथि ठुलो जङ्गे पिलर छ।
त्यही भएर यसलाई चाहिँ फालेर भनेको ढुङ्गामा अडिएको
फामाले लुङ ढुङ्गा,
के भयो अरे खास चाहिँ?
ढुङ्गा धारिलो ढुङ्गा फाले लुङ,
फामालेलुमा खास
फाले लुङ त्यसरी नामाकरण भएको।
अँ देखेँ, त्यही डाँडा त हो नि अब जाने हामी।
पार हुन्छ पाहाडमा। यो जाने जाने कत्रो कागो छ।
यो ढुङ्गा ठुलो। आम्मा
तल तल त बिच छैन सन्तोकपुरतिर।
निकै गलियो, गलेर बसिरहेको अहिले चाहिँ। आमामा भुसे फेरि आउनु थाल्यो अरे, भुसे फेरि आउनु थाल्यो। आम्मा साह्रै मजाले गलियो त। बानी हराएछ हौ हिँड्ने
टाँकै लाउनु पनि अल्छी लाग्यो क्या।
हल्का। अब चाहिँ हिमाल पनि टक्क देखिन थाल्यो होइन, त्यसपछि हिमाल हो लभली देखिरहेछ। अनि जान्छ जति जानु लाग्यो गलेर। आमा मुटु कलेजो आन्द्रा बुढी सबै हल्लिसक्यो। उता दुईजना आमा फ्याक्ला फ्याक्ला गर्दै आउँथ्यो नि तल।
भाइको ढाडमा कसले आर्ट गर्थ्यो?
ऊ आर्टिस्ट छ त त्यहाँ एउटा। यिनीहरू चाहिँ याक है चढ्दैछ। याक पुरा चरिरहेको छ यहाँनिर। एउटा त्यहाँ छ, सायद यिनीहरू जोडी हुनुपर्छ। लगभग अब डेस्टिनेसनमा पुग्नु पुग्नु लाग्यो, अलिकति पल्लो डाँडा हो अब। यता याक नेपालको सीमानामा आइपुग्यो। यो पिलर चाहिँ ठक्क नेपालको सीमाना। साह्रै चिसो हावा चलो सिँढी।
मेटी छ।
नेपाल र भारतको यता एक नम्बर पिलर हो, ए एक्लै छ।
एक नम्बर यहाँ आउन, एक देखाउ।
ए एक नम्बर पिलर
नेपालको एक नम्बर।
नेपालको सबभन्दा सुरु नै यही हो है पिलर बोर्डरको। हजुर एक नम्बर पिलर।
नेपालको सबभन्दा फर्स्ट सीमाना नै यही हो। नेपालको फर्स्ट सीमानामा 1 नम्बर पिलरमा छौँ। यही हो है, पहिलो सुरुको सीमाना नै यही हो। 1 नम्बर पिलर भन्ने बित्तिकै यही आउँछ।
भाइ कलिलो छु के अरे
हामी चाहिँ अब फालेलुङको 3 सीमानाको डाँडामा
सबैभन्दा उच्चै भागमा आइयो है हामी।
सबभन्दा उच्च, नेपालको उच्च हो त यो?
होइन, यो एरिया त
ए यताको चाहिँ 3 सीमानाको हामी डाँडामा यहाँबाट भ्यू हेर्ने ठाउँमा आइपुग्यौँ। आउँछ तर अब भाग्यमै नभएर हो कि कुनै सबै हुसे नै मात्र छ, केही नदेखिने अवस्थामा छ।
थोरै समयको अन्तरालले गर्दा हाम्रो हिमाल छोप्नेको अवस्था।
अस्ति हामी आउँदा त बब्बाल देखेको थियो नि अस्तिचोटि त।
ढुङ्गा चढाइराख भाइ, एउटा खोजेर त्यहाँ माथि
ट्याक्क अब यहाँ हल्का ढुङ्गा चढाउँदा राम्रो हुन्छ अरे नि त। यत्रो उडाएर चढाउने हो म चाहिँ अब। यो ढुङ्गा चाहिँ अब यहाँ चढाउँदा राम्रो हुन्छ अरे नि त। ए जाई माहिष्मती। हल्का ढुङ्गा चढाइयो। हामीले चाहिँ बाहिर मैले अब ढुङ्गा चढाएर ढोक्नुपर्छ अरे नि त, होइन भाइ? चढाएको त्यो नचढाउँ दाइ, खोजेर लिएर चढाउँ।
यो चाहिँ अब यसो भेट्ने ठाउँ, छुट्टिने ठाउँ, एउटा जङ्सन।
त्यही हो, हामी यहाँ आइपुगिसक्यौँ होइन। अब यहाँ दाइ के दाइ ढुङ्गा चढाउने हो नि त? ओके, हाम्रो दाइले पनि अब यहाँ ढुङ्गाको के भन्छ दाइ यो चढाएकोलाई?
यसलाई चाहिँ एउटा प्रतीक स्वरूप यो सम्झना स्वरूप म हडप्प।
सीमाना हाम्रो बादललाई ढुङ्गा खोज्दै हुनुहुन्छ त्यहीँ। पुरा जे मासुमाथि भन्दा उखाल्यो उखाल्यो। अरे सक्दैन क्या हो,
आम्मा, हातै दुख्यो।
ढुङ्गै तान्नु सकेन। मिस्टर बादल विष्टजीले ढुङ्गा तान्नु सक्नु भएन। निकै चिसो चिसो छ एकदम, मलाई पनि सेक्सी देखिरहेको रहेछ। ओके, चिसोको अवस्था बादल दाइले
सबैले चढाइसकेपछि हामी पनि चढाइदिनु भन्ने कुरा हो।
सबैभन्दा उच्च हुनुपर्छ नि फेरि। अब
सबभन्दा माथि अब
शक्तिमान मामा एउटामा सबैभन्दा उच्च छ, हिमालय बनाइरहेछ,
चढेर खुट्टाले चढेर राख्ने कुरा पनि भएन।
हटाउनु मिल्दैन अरू। ल उच्च झऱ्यो भने फेरि हुँदैन है। ल
हिमाल चाहिँ अब नदेखेको भएर चाहिँ होइन, यहाँ हिमाल यस्तो छ,
त्यो कञ्चनजङ्घा होइन हौ, यता चाहिँ छ कञ्चनजङ्घा।
हुस्सेले चाहिँ आफ्नो हिमाललाई हल्का ढाकेको छ, त्यही भएर घाम लाग्यो, घाम लाग्यो, घाम लाग्यो, आउँछ, हटिजा हटिजा, उफ उफ।
यही हो। के थियो? त्यो कुम्भकर्णसँगै छ क्या कञ्चनजङ्घा टाँसेको।
गजन दाइ कति गलियो?
कुम्भकर्ण पनि लामो छ नि त। कुम्भकर्णको कुमै छ यत्रो टाढा टाउको र।
अब हामी चाहिँ 3 सीमानाबाट अब फर्किँदैछौँ। हाम्रो अब आजको यात्रा 3 सीमानासम्मको मात्र थियो, सक्यो, that's it होइन। कस्तो लाग्छ भिडियो भनौँ, यो भिडियोले तपाईँहरू यो भिडियोहरू है बाटोमा धेरै कठिनाइहरू आउँदा पनि हामीले भिडियो बनाउनु छोडेको छैनौँ, आफू गल्दै पर्दै भए पनि।
तिन सिमानाको फर्स्ट भ्लग होला सायद।
त्यही भएर तपाईँहरूको नामबाट एउटा एउटा लाइक, एउटा एउटा सेयर अनि कमेन्ट अनि हल्का सब्सक्राइब त हानिहाल्नुहुन्छ नि, भन्नै पर्दैन होइन।
कमेन्ट। यस,
यत्रो मिहिनेत गरेको छ, यत्रो माथि आएको छ, त्यति त।
यता चाहिँ दार्जिलिङै फेरि।
यता दार्जिलिङ यहाँ 3 सीमाना भन्नु खोज्नुको कारणै 3वटा सीमाना पर्ने भएर हो कि, नेपाल, इन्डिया अनि दार्जिलिङ होइन, हो त्यो भएर हो।
यस, चार सीमाना पनि जानु खोजेको हामी।
ओके, 4 सीमाना होइन, 4 राते। अब भयो भने हाम्रो 4 रातेको भिडियो पनि आउँछ, जाने प्लान चाहिँ भइरहेको छ, हेरौँ के हुन्छ होइन।
ए चार रात।
ल आजलाई यति नै, ल धन्यवाद हेरिदिनु भएकोमा होइन।
हो।
ल।